महानगरीय प्रहरी परिसर रानी पोखरीमा जाँदा पनि उसको निवेदन किन दर्ता गरिएन? छापामार शैलीमा आएर उठाएर लगेको भनेको छ। यो सरासर गलत हो। यसमा चाहिँ पुलिसको सिआइबीको टिम र पत्रकार मित्रहरूले र नेपाल सरकारको तर्फबाट यसमा निष्पक्ष छानबिन हुनुपर्छ भन्ने मलाई लाग्दछ। त्यस पछाडि हामीले पत्रकार सम्मेलन पश्चात हामी मेरो सबै परिवारै 11 महिनाको छोरी पनि लिएर म टेकु गएँ। 2 बजे 2:30 बजेतिर पुगेँ, अन्दाजी 2:30 बजे पुगेको थिएँ। पुग्दाखेरि डिएसपी साहबले चाहिँ उहाँहरूलाई झिकाउनु भन्यो। उहाँहरूले चाहिँ मलाई के भन्नुभयो भने हामीले बाहिरै भेटिसक्यौँ, अब हामी आउँदैनौँ भन्नुभयो। यो असुरक्षा छ भन्नुको तात्पर्य के हो? यसको जिस्ट चाहिँ के हो? के अब उहाँहरू चाहिँ हामीमाथि चाहिँ के अब मारकाट गर्न चाहनुहुन्छ? यदि पुजा बोहोरा कानुनको विद्यार्थी भएकोले गर्दाखेरि पुजा बोहोरा ललिपप दिएर फकाएर फकिने बालिका पनि होइनन्। उनले सबै कुराहरू मिडियामा भने पनि छिन्। अर्काको श्रीमती उसले श्रीमती चाहिँ लिएर हिँड्ने, तर एउटा पीडित बहिनीलाई ल पुजा बोहोरा र प्रियम शर्मा जस्तो व्यक्तिलाई म बिहे गर्छु भनेर भन्ने व्यक्ति को छ?
प्रदीपजी, तपाईँलाई PNP खबर.कममा स्वागत छ।
हस्, धन्यवाद।
पछिल्लो समय रक्षा नेपालबाट तपाईँले पुजा बोहरालाई चाहिँ अपहरण शैलीमा निकालेर ल्याउनु भयो भन्ने कुरा बाहिर आएको छ। पुजा बोहरासँग तपाईँको चिनजान कहिलेदेखिको हो?
सर्वप्रथम त PNP खबर.com र PNP खबर.कमको समग्र होल परिवारप्रति हार्दिक आभार प्रकट गर्दछु। मेरा अहिले यो मिडियामा जति भाइरल भइरहेका जति पनि प्रसङ्गहरू छन्, पुजा बोहरालाई जोडेर प्रदीप घिमिरेले जति एट्याचमेन्ट देखिएको छ, ती कुराहरूको सम्पूर्ण कुराहरू के कसरी भयो भन्ने कुराको ती कुराहरू चाहिँ को बारे स्पष्टीकरण दिने सुअवसर प्रदान गर्नुभएकोमा यहाँहरूलाई धन्यवाद। यहाँहरूलाई थाहै छ, 2071 साल भदौ 15 र 19 गते ट्रेड युनियन काङ्ग्रेस मोरङ जिल्ला अध्यक्ष गोपाल शर्माद्वारा आफ्नै छोरीमाथि यौन दुर्व्यवहार भनेर चाहिँ यो मिडियामा आइरहेको कुरा हो। यो समग्र मिडियाहरूलाई थाहा छ। त्यसै गरी उहाँहरूले चाहिँ सुरुमा पुलिस प्रशासनबाट अलिकति असहयोग भइसके पछाडि शिवकुमार मण्डल, सांसद शिवकुमार मण्डल र सांसद अमनलाल मोदीले सदनबाट संसद हाउसबाट दुई तिनचोटि यो कुराहरूलाई चाहिँ स्ल्यान्डर गराउनु भयो। किन अपराधीलाई अझ सरकारले संरक्षण दियो, किन अपराधी समातिएन भनेर चाहिँ उहाँहरूले चाहिँ आवाज उठाउनु भएको थियो। त्यसै गरी हामीले संस्था बहिनीको केस बल्ल पछाडि दर्ता गऱ्यौँ। दर्ता गरिसके पछाडि केस अगाडि बढ्ने सिलसिलामा सानो बुवा गोपाल शर्मा भागेर आसाम गएर बस्नुभएको थियो। त्यो आसाम गएर बसेपछि अहिले चाहिँ यहाँ एसएसपी ठुले राई हुनुहुन्छ। त्यति बेला मोरङ जिल्लाको एसपी हुनुहुन्थ्यो। एसपी ठुले राईको संयोजकत्वमा अहिलेको तत्कालीन डिएसपी मोरङमै होइन, मोरङभन्दा काठमाडौँको नजिकै हुनुहुन्छ डिएसपी ढुन्डीराज नेउपाने त्यति बेला इन्सपेक्टर हुनुहुन्थ्यो। उहाँ लगायतको केही टोली चाहिँ इन्डियाको आसामसम्म पुगेको थियो। आसामबाट चाहिँ सानो बुवा आसाममा इन्डियन पुलिसले चाहिँ असहयोग गरे पछाडि आसामबाट उहाँ फेरि फुत्किएर भाग्नुभएछ। त्यो उहाँ गएर चाहिँ समाउने अधिकार नेपाललाई नभएकोले गर्दा उहाँको पुलिस मार्फतै हुनुपर्ने थियो। त्यो नभएपछि उहाँ भाग्नुभयो। भागे पछाडि उहाँहरू जब आउनुभयो, आए पछाडि चाहिँ 2071 सालको सार्क सम्मेलन चलिरहँदा 2071 मङ्सिर 10 र 11 गते सार्क सम्मेलन थियो। त्यो सार्क सम्मेलनमा 11 गते चाहिँ अब सरकारी छुट्टी दिने भन्ने सरकारको जुन अगाडि नै त्यो हल्ला आएको थियो, तर 11 गते सरकारी छुट्टी दिएन। उहाँ 11 गते अदालतमा हाजिर हुनुभयो, मोरङ जिल्ला अदालतमा हाजिर भएपछि 2 दिन थुन्सेको 2 दिनको 11 र 12 गते 2 दिनको थुन्सेको बहस पछाडि उहाँलाई पूर्वपक्षको लागि कारागार मोरङ जिल्ला कारागारमा पठाइयो। मोरङ जिल्ला कारागारमा पठाए पश्चात उहाँलाई चाहिँ के अरे त्यसमा पछाडि उहाँले पटक पटक पेशी सार्ने विभिन्न किसिमका यो अदालती झमेलाहरू थिए। त्यसमा पछाडि 2072 साल सालमा चाहिँ बहिनीको मुद्दा जिल्ला अदालतबाट मुद्दा फैसला भयो। मुद्दा फैसला हुँदाखेरि गोपाल शर्मालाई 8.5 वर्ष जेल र 75,000 क्षतिपूर्ति भराउने जुन फैसला भयो। तत्पश्चात मैले बहिनीलाई विराटनगरबाट बहिनीलाई मैले लिएँ, काठमाडौँ लिएर आएँ। काठमाडौँ लिएर आए पछाडि पहिला नै मेनुका दिदीसँग मेरो भेटघाट पनि भएको थियो। त्यो चाहिँ मलाई जब 2071 सालमै बहिनीको केस मैले जब बाहिर लिएर आएँ मिडिया मार्फत, बाहिर लिएर आइसके पश्चात 2071 मैले एक्ज्याक्ट डेट त बिर्सेँ, सायद पुसमा होला, पुसमा कान्तिपुरकै फ्रन्ट न्युज बनेर आएको थियो, मेरो जीवन निमट्नेहरू भनेर चाहिँ त्यो एउटा जुन ऊ आएको थियो फ्रन्ट न्युज, त्यो न्युज हेरिसकेपछि मलाई पनि एउटा उहाँप्रति त्यो चाहिँ केस रक्षा नेपालले हेरिरहेको छ भन्ने कुराहरू मैले जब सुन्नमा आएँ, सुन्न आएपछि पछि मलाई एकदम उहाँप्रति एकदम विश्वास जागेर आयो, किनभने यस्ता पीडितहरूको लागि उहाँले न्याय दिनुहुन्छ भन्ने मलाई एकदम त्यसमा म विश्वस्त भएँ।
जब मैले बहिनीलाई लिएर आएँ, बहिनी लिएर आइसके पछाडि 2000 लाग्छ 72 सालमै मैले बहिनीलाई 72 या म 73, मैले एक्ज्याक्ट डेट त बिर्सेँ, मैले उहाँबाट विराटनगरबाट लिएर आइसके पछाडि मैले बहिनीलाई लगेर दसैँ तिहार पछाडि लगेर मनायौँ। हामी दसैँ तिहार मनायौँ चाहिँ मेरो मम्मी 2058 सालमा बित्नु भएको थियो। मम्मी बिते पछाडि बुवाले अर्को विवाह गर्नुभयो। फेरि मम्मी बितेको एक वर्षको आज मैले मम्मीको बरखी सकाएँ, त्यसमा भोलिपल्ट नै हजुरआमा एक्सपायर हुनुभयो र हाम्रो परिवार एकदम विक्षिप्त अवस्थामा पुगेको थियो। पटक पटक वर्ष दिनभर दुई तिनवटा ठुल्ठुला घटनाहरू भए, जस्तै चाहिँ हामीले चाहिँ अकालमा मेरो सानो भाइ 1.5 वर्षको मात्र थियो, म 12 वर्षको थिएँ, मभन्दा पछाडि 7 वर्ष पछाडिका वर्षिनेका भाइ बहिनी थिए, हामी 5जना थियौँ। बिचमा एउटा भाइ पनि बित्यो, हजुरबा पनि 64 सालमा बित्नुभयो र हाम्रो परिवार एकदम विक्षिप्तै अवस्थामा पुगेको थियो। हजुरआमा पनि बितिसके पछाडि 59 सालमा मेरो बहिनी प्रिनम शर्मालाई मेरो सानीमा मम्मीको बहिनी सानीमा सावित्री शर्मा र सानो बुवा गोपाल शर्माले को एकमात्र छोरा भएको र उहाँको छोरी नभएको कारणले गर्दाखेरि दिदीकी छोरी मेरो पनि छोरी नै हो भन्नुभयो। उहाँ त्यति भनिसके पछाडि अब हामीले कुनै शङ्का गर्ने ठाउँ पनि रहेन। हाम्रो परिवार एकदमै विक्षिप्त अवस्थामा पुगेको थियो। त्यस पछाडि मैले मेरो बहिनीलाई उहाँ के अरे मेरो बहिनी सानीमाले लिएर जानुभयो 59 सालमा। लगेपछि उहाँले जन्मदर्ता आफ्नै नामबाट जन्मदर्ता बनाउनु भयो। एसएलसीको सर्टिफिकेटसम्म सबै बहिनीकै नाम उहाँकै नामबाट भयो, गोपाल शर्माकै छोरा छोरी भनेर देखिन्छ। त्यसमा पछाडि अब अहिलेसम्म पनि हामी केसहरू लड्दै गयौँ, पुनरावेदनले पनि सुरु सदर गर्यो। त्यसमा पछाडि जब त्यही जिल्ला अदालतकै मुद्दालाई सुरु सदर गर्यो, सर्वोच्चले पनि त्यही सदर गर्यो। बहिनीलाई मैले जब हाम्रो परिवार एकदम विक्षिप्त अवस्थामा पुगेको र 58 सालभन्दा पछाडि हामी चारजना भएका, चारजना हाम्रो परिवारमा भाइ बहिनीहरूको चाहिँ हामी चारजना जम्मा भएको भेट भएको चाहिँ 15-16 वर्ष 14-15 वर्ष पछाडिको त्यो पहिलो भेट थियो। हामीले दसैँ तिहार कोठा यहीँ बत्तिस पुतलीमै बसेर मनायौँ। दसैँ तिहार मनाइसके पश्चात मैले मेनुका थापा दिदीले चाहिँ मलाई पटक पटक फोन गर्नुहुन्थ्यो, बहिनीलाई ल्याइदेऊ, सम्पूर्ण कुराहरू हामी यहीँबाट प्रोभाइड गर्छौँ भन्नु। मलाई पनि विश्वस्त भएँ। विश्वस्त भएपछि मैले दसैँ तिहार पछाडि मनाइसके पछाडि बहिनीलाई लिएर लगेर राखेँ। राखे पछाडि चाहिँ मैले बहिनीलाई एक झोला लुगा लगेर दिएको थिएँ। उहाँले मलाई मेनुका थापा दिदीले के भन्नुभएको थियो भने, प्रदीप घिमिरे के अरे तिमीले चाहिँ केही पनि ल्याउनु पर्दैन, बहिनीलाई सबै कुराहरू हामी यहीँबाट प्रोभाइड गर्छौँ, एजुकेसन सपोर्टदेखि लिएर यावत उसको व्यक्तित्व विकासका सम्पूर्ण कार्यक्रमहरूमा उसलाई सहभागिता जनाएर उसलाई सहभागी गराएर चाहिँ उसको व्यक्तित्व विकास गरेर उसलाई आफ्नो सेल्फ डिपेन्ड हुने तर्फ हामी चाहिँ उसलाई चाहिँ फोकस गर्छौँ भन्नुभयो। मैले विश्वास मलाई उहाँप्रति एकदम विश्वास जागेको थियो। मैले दिदी जस्तै मानेको थिएँ। जब बहिनीलाई मैले त्यहाँ लगेर राखेँ, राख्दाखेरि मैले बहिनीको एक झोला लुगा, किनभने एउटा भिक्टिमलाई दिने बहिनीलाई दिने लुगा थियो अर्को एउटा भिक्टिमलाई प्लस पोइन्ट हुन्छ, किन्नु पर्दैन भन्ने मैले त्यो खर्च एउटा सेभिङ हुन्छ भन्ने मेरो मनसायले चाहिँ बहिनीको एक झोला लुगा थियो, एक झोला लुगा नै लगेर छोडेको थिएँ। मैले उसलाई पकेट खर्च भनेर 1000 रुपिस छोडेको थिएँ। त्यो 1000 रुपिस पनि उहाँले खोसेर राख्नुभएछ। उहाँ मैले बहिनीले लगाएका जति पनि सिक्रीहरू जति पनि अर्नामेन्टहरू थिए त्यो पनि खोसेर राख्नुभएछ। त्यसमा पछाडि त्यसमा त उहाँ अब जस्तो पैसा के अरे उहाँ त्यसमा पछाडि बहिनीले एसएलसी पास गरिसकेको थियो, +2 पढ्नु पर्ने भएकोले गर्दा बहिनीको 2-3 महिना 4 महिना पढाइ लस पनि भएको थियो। बहिनीलाई चाहिँ अब पढाइ लस भयो भनेर चाहिँ अनि त्यहीँको नजिकैको जनकनाथ मेमोरियल कलेजमा भर्ना गरिएछ। भर्ना गरेपछि उहाँहरूले चाहिँ जस्तो भर्ना गर्न पनि गाह्रो मानिरहनु भएको थियो। भर्ना गर्दाखेरि चाहिँ मैले त्यहाँको प्रिन्सिपल हरि सापकोटा सरलाई मैले आफूले व्यक्तिगत रूपमा फोन गरेर सर यस्तो यस्तो हो, हजुरले यसमा चाहिँ सहयोग गरिदिनु भनेपछि चाहिँ उहाँले हुन्छ भन्नुभयो र बहिनीले त्यहीँ पढी। तर बहिनीलाई दिनुपर्ने त्यहाँबाट जस्तो पुस्तक पाठ्य पुस्तक लगायतका जस्तो स्कुल ड्रेसहरू भयो, अनि त्यसमा पछाडि उसलाई चाहिँ खाजा खानको लागि खर्च भनेर उहाँहरूले केही पनि दिनु भएन। मैले पछाडि आफै मैले त्यहाँ राखे पछाडि 1-1.5 महिना मैले उहाँसँग सम्पर्क पनि गरेन बहिनीसँग, राम्रै होला अथवा दिदीको संरक्षणमा छ भनेर भन्ने मलाई विश्वास भयो। जब बहिनी त्यहाँ बसिसके पछाडि बहिनीले 1.5 महिना पछाडि फोन गरे पछाडि दादा यहाँ त यस्तो यस्तो छ, म त ड्रेस पनि किनेको छैन, मैले अर्काको लुगा लगाएर जानुपर्छ, च्यातेको लुगा लगाएर जानुपर्छ, खाजा खान एक रुपियाँ पैसा पनि दिँदैन, हजुरले दिनुभएको पैसा पनि खोजेर राखेको छ भन्ने पछाडि मलाई एकदम दुःख लाग्यो। अनि मैले आफूले एक ड्रेस किनेर लगिदिएँ। लगे पछाडि उहाँकै मेनुका थापाकै लगायत मेनुका थापाको संस्थाको कै मेम्बर, त्यहाँको काम गर्ने स्टाफ, उहाँकै भतिजी ईश्वरी बस्नेत, ऊ अहिले अमेरिकामा हुनुहुन्छ भन्ने मैले सुन्नमा आएको छु। ईश्वरी थापाले चाहिँ मलाई विभिन्न ब्लेम के अरे उ गर्नुभयो, डिस्कस गर्नुभयो उहाँ के तपाईँले चाहिँ यो हाम्रो संस्थाको आफ्नै सिस्टम हुन्छ, यो सिस्टमभन्दा बाहिर गएर तपाईँले किन किन्नुभयो, बहिनीलाई किन लुगा किनेर दिएको भनेर मप्रति झगडा गर्नुभयो। मैले त्यसमा कुनै पनि खास खालको प्रतिकार गरेन। जब बहिनी त्यहाँ बस्दै गर्दाखेरि अनि बहिनी 7 महिना बसेपछि बहिनी झन् शोषित पीडित भए, कुनै पनि त्यहाँबाट चाहिँ व्यक्तित्व विकासका कुनै पनि कार्यक्रमहरूमा उसलाई समावेश नगराए पछाडि बहिनीले 12को एक्जाम 11को एक्जाम दिए पछाडि मैले बहिनीलाई निकालेर म बहिनी म यहाँ बस्दै बस्दिनँ, बरु म काम गरेर पढ्छु भन्ने उसको मनसायले गर्दाखेरि मैले बहिनीलाई ल्याएर राखेँ, आफैले पालेँ, पढाएँ। यहाँ रातिपुरको कलेजमा चाहिँ ऊ क्लास लिन जान्थे, तर उहाँले बहिनीले इक्जाम चाहिँ जनकनाथ मेमोरियल कलेजबाटै दिएको अवस्था हो। हाल बहिनी +2 दिएर बसिरहेको छ, एक वर्ष पढाइ लस पनि भयो।
तपाईँले विभिन्न समयमा रक्षा नेपालबाट बहिनीको लागि भनेर रकमहरू निकाल्नु भएको रहेछ नि।
त्यो सरासर गलत हो, किनभने उहाँले चाहिँ आफूलाई जोगाउनको लागि विभिन्न किसिमका लान्छनाहरू लगाइरहनु भएको छ। त्यसमा चाहिँ सरकारले र मिडियाले चाहिँ यसमा निष्पक्ष रूपमा छानबिन गरोस् र नासकै जस्तो नेपाल सरकार अन्तर्गतकै पनि विभिन्न नेपाल सरकारसँग सम्बन्धित सरोकारवाला राख्ने निकायहरू धेरै निकायहरू छन्, तिनीहरूले चाहिँ यसको लागि यसमा उचित रूपमा निष्पक्ष छानबिन गरोस् भन्ने म ठान्दछु। र एकपटक यो संसद हाउसमा जुन संविधान संशोधनको कुरा आएको थियो, संविधान संशोधनमा चाहिँ उहाँहरूले रक्षा नेपालबाट एउटा निकालेको पुस्तक थियो। त्यो पुस्तकमा चाहिँ पुस्तक चाहिँ त्यहाँ सांसदहरू मन्त्रीहरू सबैलाई बाँड्नुपर्ने भएको बाँड्नु पऱ्यो, तिमीले चाहिँ सहयोग गर्नु पऱ्यो भनेर भन्नुभयो पछाडि मैले हुन्छ दिदी मैले भनेको थिएँ। र मेरो सांसदहरू सबैसँग बढी एकदम चिनजान थियो बहिनीको केसदेखि। त्यसले गर्दाखेरि मलाई उहाँले पकेट खर्च भनेर 2000 अथवा 2 वा 3000 कति दिनुभएको त्यो मैले ठ्याक्कै एक्ज्याक्ट अमाउन्ट बिर्सेँ। त्यहाँ त्योभन्दा बाहेक अरू केही पनि होइन। र त्यो चाहिँ पकेट तिमीलाई यो पकेट खर्च भनेर दिनुभएको थियो। त्यो चाहिँ उहाँहरूले अरू लगाउनु भएको जति पनि ब्लेमहरू छ त्यो सरासर गलत। र आजसम्म बहिनी रक्षा नेपालमा बहिनी 7 महिना पछाडि जब मैले बहिनी निकालेँ, बहिनी निकालिसके पछाडि त्यहीँ बस्दा पनि उहाँले लिगल ट्रिटमेन्टदेखि सम्पूर्ण कुराहरू हामी प्रोभाइड गर्छौँ, सबै कुराहरू हामी हेर्छौँ भन्नुभएको थियो। उहाँहरूले चाहिँ आजसम्म कुन कुन अदालतमा कुन कुन वकिलहरू राखेर बहस गर्नुभयो? आजसम्म बहिनी प्रिनम शर्मालाई कति उसको व्यक्तित्व विकासका कार्यक्रमहरूमा कुन कुन कार्यक्रमहरूमा कहाँ कहाँ कुन कुन सङ्घ संस्थामा कुन कुन इन्स्टिट्युसनहरूमा सहभागिता गरायो, त्यसको चाहिँ डिटेल रेकर्ड पनि आउला। त्यो चाहिँ डेबिट र क्रेडिट भएको चाहिँ त्यो के अरे बिल पेस गरेर अथवा यसो यसो गर्यो भनेर देखाइरहनु चाहिँ त्यो चाहिँ सरासर गलत हो। यदि त्यो सङ्घ संस्था कुन इन्स्टिट्युसनबाट चाहिँ उहाँ बहिनीले चाहिँ सेवा सुविधा बहिनीहरूले सेवा सुविधा लिइरहेको थियो, त्यसको लागि त्यसको नाम त त्यहाँ सायद होला नै, त्यो बिलमा होला। यदि त्यो सङ्घ संस्थामा त्यो इन्स्टिट्युसनमा ले पनि किन प्यान बिल दिएन त, त्यो प्यान बिल नदिएपछि त्यसको पनि सम्पूर्ण त्यो छानबिनको दायरामा आउनुपर्छ भन्ने मलाई लाग्दछ।
पुजा बोहरासँग चाहिँ कसरी तपाईँको चिनजान भयो?
पुजा बोहरासँग मेरो चिनजान भनेको पूजा मेरो बहिनी प्रिनम शर्मा त्यहाँ बसिसके पश्चात एक त प्रिनमको सँग एउटा एक हिसाब पहिलो पोइन्ट भनेको त फर्स्ट अफ अल बहिनीहरूको दुइटैको केस सेम केस, दोस्रो पोइन्ट भनेको बहिनीहरूसँगै एउटै संस्थामा आश्रय लिएर बसेका, त्यस थर्ड पोइन्ट भनेको जब बहिनीहरू एउटै कलेज पढ्ने र अर्को फोर्थ पोइन्ट भनेको बहिनीहरूले पढ्ने सब्जेक्टहरू जे छ त्यो सब्जेक्ट म्याटर पनि एउटै भएकोले गर्दाखेरि त्यहीँबाट मलाई त्यहीँ चिनजान भएको थियो। त्यसभन्दा पछाडि जब मैले बहिनीलाई निकालेर लिएर आएँ, म आफ्नै हिसाबले उ गरिरहेको थिएँ। उहाँले अहिले मलाई पछिल्लो चरणमा चाहिँ विभिन्न राष्ट्रिय तथा राष्ट्रिय मिडिया मार्फत चाहिँ के आक्षेप लगाइरहनु भएको छ भने प्रदीप घिमिरेले आफ्नो संस्था चम्काउनको लागि, प्रदीप घिमिरे आफ्नो के अरे सँग यसो व्यक्तिगत रिसिपी थियो, उसले चाहिँ आफ्नो हाइलाइट हुनको लागि यी विभिन्न किसिमका लान्छना लगायो भन्ने कुराहरू उहाँले बोलिरहन्छ। र पूजा मलाई के अरे पुजा बोहरा चाहिँ यो सबै कुरा पुजा बोहराले बोलिसकेको अवस्था छ। एउटा पीडित भिक्टिम चाहिँ संस्थामा बसिरहेको व्यक्ति, एक त बहिनीको साथी, जब उसले चाहिँ न्याय माग्नको लागि चाहिँ महानगरीय प्रहरी परिसर रानी पोखरीमा जाँदा पनि उसको निवेदन किन दर्ता गरिएन? त्यति बेला प्रहरी पूजा लगायतका अन्य अधिकारीहरू पनि हुनुहुन्थ्यो। त्यसमा चाहिँ किन त्यहाँ चाहिँ अझ प्रदीप घिमिरे र प्रदीप घिमिरेको बहिनी प्रिनम शर्मा आएर चाहिँ छापामार शैलीमा आएर उठाएर लगेको भनेको छ। यो सरासर गलत हो। यसमा चाहिँ पुलिसको सिआइबीको टिम र पत्रकार मित्रहरूले र नेपाल सरकारको तर्फबाट यसमा निष्पक्ष छानबिन हुनुपर्छ भन्ने मलाई लाग्दछ। त्यसमा सिसी क्यामेरामा फुटेजहरू पनि देखिन्छ, त्यहाँ प्रदीप घिमिरे सामेल भएको थिए कि थिएन। त्यसभन्दा पछाडि आएर जति पनि उहाँले मप्रति ब्लेम लगाएर हुन्छ, प्रदीप घिमिरेले आफ्नो संस्था चम्काउनको लागि, आफ्नो व्यक्ति माथि जानको लागि भनेर उहाँले जति पनि लान्छना छापामार शैलीमा आएर चाहिँ प्रदीप घिमिरेले अपहरण गरेर लगेको भनेको छ। पुजा बोहरा एक त के अरे नाबालक पनि होइन, पुजा बोहराले प्रेस कन्फरेन्स गर्दाखेरि नै सबै कुरा बोलिसकेको छ। यसमा खासै मैले यसको डेप्थमा म जान चाहन्न। तर उहाँले जब पुजा बोहरालाई निकालिसके पछाडि, ऊ विक्षिप्त अवस्थामा भइसके पछाडि प्रदीप घिमिरे उसमा पुजा बोहरा चाहिँ महानगरीय प्रहरी परिसर रानी पोखरीमा गयो। रानी पोखरीमा जाँदाखेरि रानी पोखरीमा अहिले महानगरीय प्रहरी प्रमुख के अरे विश्वराज पोखरेल हुनुहुन्छ। विश्वराज पोखरेलले राष्ट्रिय मिडिया मार्फत के भन्नुभएको छ भने कुनै पनि प्रहरी प्रशासनले र प्रहरी प्रशासन मात्रै होइन, प्रहरीमा निमित्त अहिले निमित्त बालवाला कर्मचारीहरू जति पनि छन्, प्रहरी कर्मचारीहरूले पीडितको पक्षमा पीडितको कुनै पनि कुराहरू सुनवाई गरेन र यदि उसलाई पीडितलाई झनै पीडित बनाइयो र पुलिस प्रशासनको त्यहाँ कुनै पनि दोषी देखियो भने के अरे प्रहरी पुलिस का निमित्त बाल कर्मचारी मात्र होइन, विश्वराज पोखरेल पनि आफ्नो वर्दी उतार्न तयार छ भनेर उहाँले आफैले बोल्नुभएको छ। त्यसमा चाहिँ त्यो कुराहरू यहाँहरूलाई जानकारी नै छ। यदि पुजा बोहोरा जस्तो मान्छे यदि त्यस्तो पीडित न्यायको भिख मागेर प्रहरी परिसर रानी पोखरीमा जाँदाखेरि उसको निवेदन किन दर्ता गरिएन? उसलाई किन यत्र नेपालमा 45,000 भन्दा बढी एनजिओ आइएनजिओहरू छ, उसले महानगरीय प्रहरी परिसरले किन एउटा संस्थामा पनि फोन गरेर पठाएन? अर्को कुरा आयो प्रदीप घिमिरेको त्यहाँ हामीले सिसी क्यामेरामा फुटेजहरू हेऱ्यौँ, छापामार शैलीमा प्रदीप घिमिरेले चाहिँ उसलाई पुजा बोहरालाई अपहरण गरेर लिएर गयो भनेर चाहिँ के अरे प्रहरी परिसर टेकुमा उहाँहरूले निवेदन जारी दिनुभएको रहेछ। म त्यसको उहाँहरूले जारी दर्ता गराउने बित्तिकै मलाई प्रहरी परिसरमा के अरे रानी उसबाट टेकुबाट मलाई फोन आएको थियो। मैले दुईचोटि फोन गर्दा म बाथरुममा भोकल गाएको थिएँ, मैले फोन रुममा छोडेको थिएँ, मैले उठेन। त्यसमा भएर तेस्रो फोन आउँदाखेरि मैले फोन रिसिभ गरेँ। उहाँले तत्कालै उपस्थित हुनु भनेर भन्नुभएको थियो। 2075 जेठ 13 गते ठुलो वर्षा भएको थियो दिउँसो। त्यो वर्षा भएको कारणले म उहाँ उपस्थित हुन सकिनँ। मैले उहाँहरूलाई म अहिले उपस्थित हुन सक्दिनँ, म भोलि दिउँसो आउँछु भनेको थिएँ। दिउँसो कुन टाइममा आउँछु भन्नुभयो। दिउँसो म 2 बजेभन्दा पछाडि आउँछु भनेर भने। जब त्यसमा चाहिँ हुन्छ हामी उहाँहरूलाई पनि झिकाउँछौँ भनेर भन्नुभयो। र मलाई पनि के आक्षेप आयो भने मैले बहिनीको केस खेप्दै खेप्दै गर्दाखेरि विराटनगरमा विभिन्न उहाँहरूले आफ्नो शक्ति प्रदर्शनको सत्ता शक्ति र सम्पत्ति प्रदर्शन गर्नुभयो। त्यो सत्ता शक्ति र सम्पत्ति प्रदर्शन गरेर प्रदीप घिमिरे मात्र होइन, प्रदीप घिमिरे परिवारलाई सखाप पार्ने भनेर उहाँहरूले जुन किसिमको धम्की दिनुभएको थियो, मैले त्यति बेला नै सिडिओ कार्यालय मोरङमा शान्ति सुरक्षा गरिपाऊँ भनेर निवेदन पेस गरेको पनि छु। त्यो मसँग अहिले सबै प्रमाणहरू, सब सबुत प्रमाणहरू मसँग छ। त्यसभन्दा पछाडि जब मलाई उहाँहरूको थ्रेट, उहाँहरूले पुलिस प्रशासनबाटको जुन फोन आइसके पछाडि आउन नपाउँदै जब फोन रोकी मात्र सकेको थियो, मेरो बहिनी प्रणम शर्माको मोबाइलमा त्यही संस्थाकी रक्षा नेपालकी सञ्चालिका मेनुका थापाले चलाएको रक्षा नेपालको कै कमिटी मेम्बर त्यहाँको संस्थाको लिगल एडभाइजर स्वागत नेपालको मिसेस लोचना शर्माले चाहिँ फोन गरेर हामीले पुलिस प्रशासन लगायत सबैतिर हामीले खबर उजुरी दिइसक्यौँ, अब तिमीहरूलाई गाह्रो पर्छ र पुजा बोहोरा त अब हाम्रै संस्थाकै संरक्षणमा आइहाल्छ नि, तिमीहरूलाई गाह्रो पर्छ भन्ने कुरा एउटा उहाँले धम्कीपूर्ण भाषा जुन बोल्नुभएको थियो, त्यो बोलेपछि मैले केही मिडियाको साथीहरूसँग र साथी लगायत अन्य नेपाल सरकारका केही व्यक्तिहरूसँग मैले समन्वय पनि गरेँ। त्यसमा पछाडि सबैले अब यो कुराहरूलाई चाहिँ यसको स्पष्टीकरण चाहिँ मिडिया मार्फतै दिनुपर्छ भन्ने अभिव्यक्ति भइसके पछाडि मैले सबैसँग सल्लाह गरेर म र पुजा बहिनीको जुन जीवध्यानको धनको उहाँहरूले चाहिँ जीवज्यानको असुरक्षा देखाएको चाहिँ एउटा पर्दाफास गरिरहनु भएको थियो। त्यसको लागि हामीले चाहिँ सबै क्षेत्रमा समन्वय गरेर 2075 जेठ 17 गते पत्रकार सम्मेलन गऱ्यौँ र उहाँले मिडिया मार्फत के भनिरहनु भएको छ भने 2075 साल जेठ 17 गते पत्रकार सम्मेलन गरेर जेठ 12 गते के अरे पत्रकार सम्मेलन गरिरहनु भएको भन्नुभएको छ। 2075 साल जेठ 17 गते 12 बजे भएको कि 13 गते 13 बजे के अरे 1 बजे भएको हो पत्रकार सम्मेलन। त्यसको चाहिँ रिपोर्टर्स क्लबबाट पनि उहाँहरूले जानकारी लिन सक्नुहुनेछ। उहाँले कतिसम्म लान्छना लगाउनु भएको छ भने पुजा बोहोरा मानसिक स्थिति मानसिक असन्तुलन भएको व्यक्ति हो, ऊ चाहिँ मेन्टली डिसअर्डर भएको व्यक्ति हो, उसले जे पनि भन्छ जे पनि गर्छ, तर उसलाई ललाइ फकाइ लगेर चाहिँ प्रदीप घिमिरेले आफ्नो संस्था चम्काउनको लागि र यो विभिन्न किसिमका लान्छना आरोपहरू लगायो भनेर उहाँले भनिरहनु भएको छ।
तपाईँको बहिनी प्रणम शर्मालाई रक्षा नेपालमा लागेदेखि चलेको मनमुटाव अहिले आएर रिसिपीमा परिणत भएको हो त?
त्यो बिल्कुलै गलत हो। यदि प्रदीप घिमिरेले रक्षा नेपालले प्रियम शर्मा जे जस्तो असहयोग गरेको थियो, त्यो सहयोगको त्यो चाहिँ असहयोगप्रति मैले चाहिँ त्यसको चाहिँ आक्षेप लगाउने भएदेखि मैले आजभन्दा दुई बहिनीले निकाल्ने बित्तिकै किन गर्दैन थिएँ? आज पुजा बोहराले मिडिया मार्फत के भनिरहेको छ भने यो चाहिँ प्रदीप घिमिरे भन्दा पनि मैले आफैले गराएको हो, यसमा चाहिँ उहाँहरूले विभिन्न किसिमका लान्छना लगाउनु भयो, मेरो जाने ठाउँ कहीँ पनि छैन भनेर भनिसके पछाडि अब म कसरी न्याय पाउँछु भने न्यायको भिख माग्दाखेरि नेपाल सरकारको महानगरीय प्रहरी परिसर रानीपोखरले पनि उसको निवेदन दर्ता नगरिसके पछाडि जब बहिनी मसँग आइसके पछाडि एउटा म के पनि भन्न चाहन्छु भने पूजा के अरे प्रदीप घिमिरे मात्र होइन, प्रदीप घिमिरेको परिवारमा पाँचजना सदस्य, एउटा बहिनी, अर्को बहिनी, भाइ, मिसेस र 11 महिनाको छोरी छ। यदि प्रदीप घिमिरेले पुजा बोहोरा जस्तो व्यक्तिलाई सडकमा पुर्याएको व्यक्ति जसको चाहिँ मानसिक स्थिति बिग्रिएको र मानसिक मेन्टली डिसअर्डर भएको व्यक्ति छ, यदि मानसिक स्थिति डिसअर्डर भएको व्यक्तिलाई चाहिँ संस्थाले रिहाबमा राखेर कहाँ के अरे उसमा चाहिँ मानसिक उपचार गर्छ कि एउटा संस्था के अरे सेड उसमा चाहिँ लगेर होस्टेलमा रहेर राख्छ। अझ होस्टेलमाबाट किन मानसिक स्थिति भएको बच्चालाई होस्टेलबाट निकाल्ने के अरे निकाल्ने कि निकाल्न मात्रै होइन, उहाँले चाहिँ संस्थामै नबस अब त्यहाँ जहाँसुकै जा भनेर भन्ने कि सडकमा पुर्याउने कि उसलाई चाहिँ संस्थाले संरक्षण दिएर राख्ने हो। अर्को कुरा म के भन्न चाहन्छु भने नेपाल सरकारसम्म चाहिँ म के आह्वान गर्न चाहन्छु भने पुजा बोहोरा यस्तो भिक्टिम जो भिक्टिमलाई चाहिँ ले आफैले फोन गरेर 2075 जेठ 13 गते 1:51 पुजा बोहराले फोन गरेर मलाई तपाईँहरूको संरक्षण चाहियो, मेरो जाने ठाउँ कहीँ पनि छैन, मलाई संस्थाबाट निकाल्यो र उसबाट होस्टेलबाट निकाल्यो भनेर उसले के अरे आफ्नो चाहिँ के अरे अनुनय विनय गरेर चाहिँ म प्रति चाहिँ उसले हात थाप्दाखेरि आफ्ना हात लम्काउँदाखेरि चाहिँ तपाईँले मलाई सहयोग गर्नु पऱ्यो भनेर भनिरहँदा म प्रदीप घिमिरेले मात्र ले प्रिनम के अरे पुजा बोहरालाई ल्याए, पुजा बोहोरा प्रिनम शर्माको ले गएर लिएर आएको र यदि प्रदीप घिमिरेले पुजा बोहरालाई संरक्षण दिँदाखेरि कुनै पनि नेपालको सरकारले यदि दोषी ठहराउँछ र प्रदीप घिमिरे मात्र होइन, प्रदीप घिमिरे एक्लै कोठामा एक्लै बस्दैन, प्रदीप घिमिरेको 11 महिनाको छोरी छ, श्रीमती छ, एउटा भाइ छ 11मा पढ्दै र आफ्नो एउटा बहिनी पनि छ। यदि पुजा बोहरालाई मैले ल्याएर संरक्षण दिँदाखेरि नेपालको कानुनले प्रदीप घिमिरेलाई कुन सजाय दिन मिल्छ, त्यो सजाय भोग्न प्रदीप घिमिरे मात्रै होइन, प्रदीप घिमिरेको 11 महिनाको छोरी छ, समग्र परिवारलाई लगेर परिवार चाहिँ कानुनको दायरामा जान कानुनी सजाय भोग्न तयार छ।
पत्रकार सम्मेलन गरे पश्चात अहिले समाजमा चाहिँ के कस्तो गतिविधिहरू भइरहेको छ त?
जब पत्रकार सम्मेलन हामी गर्न बाध्य भयौँ, पत्रकार सम्मेलन गरे पश्चात हामीलाई टेकुमा झिकाइएको थियो। टेकुमा हामी गएर मेरो परिवार, मेरो सम्पूर्ण परिवार, 11 महिनाको छोरी पनि मैले लिएर गएको थिएँ। त्यहाँ चाहिँ डिएसपी शेखर खनाल सरले चाहिँ डिएसपी साहबले उहाँहरूलाई पनि झिकाउनु भन्नुभयो। उहाँहरूलाई झिकाउँदा के भन्नुभयो भने पत्रकार सम्मेलनमा चाहिँ रक्षा नेपालकै एकजना त्यहाँकै स्टाफ त्यहाँ पत्रकार सम्मेलन हुँदै गर्दा पनि उहाँ बसेर सम्पूर्ण कुराहरू सुनिरहनु भएको थियो। त्यस पछाडि हामीले पत्रकार सम्मेलन पश्चात हामी मेरो सबै परिवारै 11 महिनाको छोरी पनि लिएर म टेकु गएँ। 2 बजे 2:30 बजेतिर पुगेँ, अन्दाजी 2:30 बजे पुगेको थिएँ। पुग्दाखेरि डिएसपी साहबले चाहिँ उहाँहरूलाई झिकाउनु भन्यो। उहाँहरूले चाहिँ मलाई के भन्नुभयो भने हामीले बाहिरै भेटिसक्यौँ, अब हामी आउँदैनौँ भन्नुभयो। हामीलाई शान्ति सुरक्षाको पनि असुरक्षा महसुस भइरहेको थियो, किनभने उहाँहरूले मिडिया मार्फतै के भनिरहेको छ भने अब उसलाई सधैँ उनीहरूलाई सधैँ पनि असुरक्षा छ भने चाहिँ यो असुरक्षा छ भन्नुको तात्पर्य के हो, यसको जिस्ट चाहिँ के हो कि अब उहाँहरू चाहिँ हामीमाथि चाहिँ के अब मारकाट गर्न चाहनुहुन्छ, कुटपिट गर्न चाहनुहुन्छ, कुनै किसिमका ब्लेमहरू लगाएर चाहिँ त के अरे विभिन्न किसिमका लान्छना लगाएर चाहिँ आफ्नो असली अनुहारलाई चाहिँ ढाकछोप मुखुन्डो लगाएर ढाकछोप गर्न लगाउँदै हुनुहुन्छ। यसप्रति म घोर निन्दा गर्दछु, किनभने म पुलिस प्रशासनले आफै उजुरी दिने 16 गते 17 गते हामीले प्रेस कन्फरेन्स गऱ्यौँ, 17 गते नै हामी पत्रकार उहाँ के अरे पुलिस प्रहरी परिसर टेकुले बोलाएकै ठाउँमा हामी उपस्थित भयौँ, उहाँहरूले बोलाएकै समय उपस्थित भयौँ। उहाँहरूले बोलाउँदाखेरि रक्षा नेपाल किन उपस्थित भएन? यदि हामी दोषी ठहरिन्थ्यौँ भने प्रदीप घिमिरेले छापामार शैलीमा पुजा बोहरालाई उठाएर लगेको भए पत्रकार सम्मेलनमा मार्फत सम्पूर्ण कुराहरू किन बाहिर ल्याउँथ्यो? पुजा बोहराले आफै सबै कुराहरू अभिव्यक्ति दिइ पनि सकेकी छिन्। त्यसमा पछाडि हामी मैले यदि छापामार शैलीमा उसलाई अपहरण गरेर लगेको भएदेखि प्रदीप घिमिरे मात्रै होइन, प्रदीप घिमिरेसँग जोडिएको परिवारै टेकुमा गएको छ र त्यो त्यहाँ टेकुमा गएर डिएससी साहबलाई भेटेको पनि हो। भेटेर सबै कुराहरू भने हामीले सबै कुराहरू हामीले भनि पनि सकेका छौँ। त्यसमा पछाडि हामीले शान्ति सुरक्षाको लागि चाहिँ हामी एकदमै अवस्था उहाँहरूले देखाउनु भएको जति पनि डर त्रासहरू थियो त्यसको लागि हामी चाहिँ प्रतिकारको लागि हामीले टेकुमा उजुरी पनि दियौँ। 17 गते 17 गते नै उजुरी दिएपछि 17 गते उहाँहरूले चाहिँ बहिनीको ले कोरियामा जितेको गोल्ड मेडल लगायतका पाठ्यपुस्तकहरू रक्षा नेपालमै भएकाले गर्दाखेरि उहाँहरूले चाहिँ एउटा पत्र सूर्य फोटेलाई काटिदिनु भयो र हामी म 32 पुतलीमा बस्ने, म लगायत पुजा बोहोरा लगायत मेरो परिवार 32 पुतलीमा बस्दै गरेकोले गर्दाखेरि पूजा के अरे शान्ति सुरक्षाको लागि भनेर चाहिँ गौशालालाई पत्र पठाएको छ। त्यसभन्दा पछाडि अहिले चाहिँ जब यो सञ्चार माध्यममा सबै कुराहरू बाहिर आइ नै सकेको छ। नेपाल सरकारले 4 सदस्यीय छानबिन समिति गठन पनि गरिसकेको छ। त्यसमा मैले सुन्नमा आएअनुसार प्रमुख महिला विकास अधिकृत अनिता अधिकारीजी हुनुहुन्छ। त्यसभन्दा पछाडि महिला तथा बालबालिका तथा समाज कल्याण मन्त्रालयको तर्फबाट उहाँ मन्त्रीज्यूको निजी सचिव अन्जु ढुङ्गाना हुनुहुन्छ। केन्द्रीय बाल कल्याण समितिको तर्फबाट सुनिता शाह हुनुहुन्छ। त्यसै गरी सिविन चाइल्ड हेल्पलाइनको तर्फबाट देवी खतिवडा हुनुहुन्छ। उहाँहरूको चाहिँ चार सदस्यीय छानबिन समितिले यो कुराहरूलाई सायद बाहिर ल्याउँछन् होला। नेपाल सरकार, मैले सुन्नमा आएको छ, नेपाल सरकार अन्तर्गत प्रधानमन्त्रीको अगुवाईमा चाहिँ सिआइबीको विशेष टोली पनि खडा गरेर के अरे यसको निष्पक्ष छानबिनको लागि चाहिँ कमिटी गरिरहेको छ भन्ने त्यो कुरा त मैले सुन्नमा आएअनुसार त्यो कुरा कति झुटो कति सही हो त्यसमा म खासै खण्डन गर्न चाहन्न। त्यसभन्दा पछाडि जब पुजा बोहोरालाई चाहिँ रक्षा नेपालले मैले अहिले भर्खरै पनि एउटा मिडिया मार्फत हेरेँ, शुभदिन भन्ने .com भन्ने के अरे त्यस .comमा चाहिँ प्रदीप घिमिरेलाई उहाँहरूले चाहिँ हेडिङ के राख्नुभएको छ भने पुजा बोहोरालाई प्रयोग गरी बदनाम गराउने गिरोहको पर्दाफास भनेर भन्दै गर्नुभएको छ। यदि त्यो मिडिया कहाँबाट सञ्चालित भयो, यदि त्यो अधिकार उहाँहरूलाई कसले दियो? नेपालको कानुनले के, मैले सुनेअनुसार नेपाल कानुनले चाहिँ जहिले पनि भिक्टिमको तर्फबाट इन्टरभ्यू लिइसके पछाडि त्यसभन्दा पछाडि मात्र अरू उसमा पीडितलाई को इन्टरभ्यू लिएर चाहिँ पीडितको के हो वास्तविकता बुझे पछाडि त्यसभन्दा पछाडि मात्रै चाहिँ पीडकको लागि जानुपर्ने हो। उहाँले चाहिँ के अरे आफू निष्पक्ष हुनुपर्ने हो मिडिया। उहाँले चाहिँ व्यक्तिगत रूपमा मलाई कुनै पनि कुराहरूको नसोधिकन चाहिँ के अरे विश्वास उहाँले चाहिँ मलाई प्रदीप घिमिरेलाई आफ्नो संस्था चम्काउनको लागि यो बन्ने ढङ्गले चाहिँ पुजा बोहोरालाई चाहिँ छापामार शैलीमा अपहरण गर्यो भनिरहनु भएको छ। अहिले भर्खर मैले सुन्नमा हेरेको छु शुभदिन.कमले चाहिँ धेरै कुराहरू नभएका गलत झुटा आरोपहरू लगाइरहेको छ। सिडिओ कार्यालयले चाहिँ दिएको जुन मलाई चाहिँ प्रदीप घिमिरेले विश्वास नेपाल चम्काउनु भन्छ, मैले आजभन्दा अगाडि विश्वास नेपालको नाम लिएको पनि छैन कुनै पनि मिडिया मार्फत र मैले विश्वास नेपाल चम्काउनुको लागि मेरो व्यक्तिगत रिसिपी पनि होइन र विश्वास नेपालले रिसिपी लिने भएको भएदेखि यहाँभन्दा अगाडि नै यो कुरा गर्थ्यो। जब उहाँले चाहिँ विभिन्न किसिमका लान्छना लगाउनु भएछ, म यस विषयमा के भन्न चाहन्छु भने यो शुभदिन.कमलाई यो अधिकार नेपाल राज्यले नेपाल सरकार अन्तर्गत यो जुन सञ्चार माध्यमलाई पनि एउटा खालको कानुन लाग्दछ, उहाँले चाहिँ किन यो कानुनलाई चाहिँ कानुनको छातीमा लात्तीले हानेर चाहिँ नेपाल सरकारको सिडिओ, नेपाल सरकार अन्तर्गत गृह मन्त्रालयको पनि अन्डरमा सिडिओ कार्यालयलाई जुन अधिकार दिइरहेको छ सङ्घ संस्था दर्ता ऐन 2034ले के बोल्छ भने कुनै पनि संस्था व्यक्ति अथवा संस्थाको छाप वा चिन्ह अरू अन्य कुनै व्यक्ति वा संस्थाको छाप वा चिन्हसँग प्रत्यक्ष मेल खाएमा संशोधन प्रक्रियाबाट तुरन्त संशोधन गर्नेछ भनेर भनिएको छ। व्यक्तिको नामहरू जे जे भए पनि त्यो नेपाल सरकारले दिएको हो। म यस विषयमा आफू खण्डन गर्न चाहन्न, तर उहाँहरूले चाहिँ के अरे नेपाल सरकारले दिएको सिडिओ कार्यालयले दिएको जुन सर्टिफिकेट छ त्यो सर्टिफिकेटमा चाहिँ के अरे यसमा चाहिँ यो के अरे झुटो सर्टिफिकेट के अरे भनेर उहाँहरूले आफूले लेखेर हुन्छ। नेपाल सरकारको गृह मन्त्रालय र महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय अन्तर्गत केन्द्रीय बाल कल्याण समिति जिल्ला महिला तथा बालबालिका कार्यालय समक्ष म के आह्वान गर्न चाहन्छु भने यदि गृह मन्त्रालयले अन्तर्गत सिडिओ कार्यालय दिएको सर्टिफिकेट सही हो कि गलत हो, यदि गलत हो भने के कारणले गलत हो, उहाँहरूले चाहिँ बकाइदा दर्ता गरेर मलाई मसँग सबै कुराहरूको प्रमाण छ। उहाँहरूले चाहिँ प्रदीप घिमिरे संस्था कोठामा चलायो भन्छ, त्यो कुरामा चाहिँ के अरे यो राज्यले लिनुपर्ने मलाई अनुसन्धान चाहिँ उहाँले चाहिँ किन विभिन्न किसिमका झुटा आरोप हुन्थ्यो। म के गृह मन्त्रालय अन्तर्गत तुरुन्तै के अरे शुभदिन.कमलाई चाहिँ तुरुन्त कारबाहीको दायरामा ल्याइयोस् भन्ने म आह्वान गर्न चाहन्छु। किनभने उहाँहरूले चाहिँ म लगायत मेरो परिवारलाई जति पनि गलत लान्छना लगाइरहनु भएको छ त्यो चाहिँ सरासर गलत हो। नेपाल सरकारको गृह मन्त्रालयले दिएको जति पनि मसँग आधिकारिक डकुमेन्ट छ, समाज कल्याण परिषदले दिएको मसँग सर्टिफिकेट छ, के अरे महानगरपालिकाले के जिल्ला विकास समितिले दिएको मसँग आधिकारिक प्रमाणपत्र छ। यस विषयमा चाहिँ मैले भर्खरै आएको अनलाइनको बारेमा मैले भन्न पर्ने भयो। तर विश्वास नेपालले आफ्नो संस्था चम्काउन, आफ्नो व्यक्ति चम्काउनको लागि यो काम गरेको नि होइन। यदि प्रदीप घिमिरे गलत साबित ठहर्याउँछ नेपाल कानुनले भने प्रदीप घिमिरेको बारेमा समष्टिगत रूपमा छानबिन होस्, बाहिर कुरा बुझियोस् र प्रदीप घिमिरे मात्र होइन, पुजा बोहरालाई प्रदीप घिमिरे मात्र होइन, मेरो 11 महिनाको छोरीको पनि साथमा बहिनी बसिरहेकी छिन्। यदि पुजा बोहोरा कानुनको विद्यार्थी भएकोले गर्दाखेरि पुजा बोहोरा ललिपप दिएर फकाएर फकिने बालिका पनि होइनन्, उनले सबै कुराहरू मिडियामा भने पनि छिन्। तर शुभदिन.कमले जति पनि आक्षेप लगाएको छ, शुभदिन.कमलाई चाँडोभन्दा चाँडो कारबाहीको दायरामा ल्याई कारबाही गरियोस् भन्ने म आह्वान गर्न चाहन्छु। त्यसभन्दा पछाडि जब बहिनी मसँग बस्दै गर्दाखेरि अहिले नेपाल सरकारको एउटा छानबिन समिति पनि गठन भइसकेको छ। नेपाल सरकारले यो सत्य तथ्य बाहिर ल्याउँछ नै भन्ने म अपेक्षा छु। र अन्त अरू कुरामा अर्को कुरा के म जोड्न चाहन्छु भने पुजा बोहराको जस्तो न्यायको कुरा आयो, उसलाई कसरी गर्ने, अहिले अन्तिम चरणमा केसहरू के भइरहेछ भन्ने कुराहरू छ। यदि नेपाल सरकारले, मेरो दुईवटा बहिनी छ, एउटा भाइ छ, मिसेस छ र मेरो छोरी पनि छ, यदि नेपाल सरकार र नेपाल सरकारसँग सम्बन्धित सरकारवाला राख्ने सम्बन्धित सरकारवाला निकायहरूले संयुक्त रूपमा दस्तखत गरेर मिडियाकर्मी राखेर पुलिस प्रशासन राखेर र नेपाल सरकारले पनि पुजा बोहरालाई चाहिँ अबदेखि प्रदीप घिमिरेले नै यो संरक्षण दिएर प्रदीप घिमिरेले नै उसको व्यक्तित्व विकास लगाएको सम्पूर्ण काम गर्नुपर्छ भने प्रदीप घिमिरे हिजो मात्र होइन, हिजो आज र भोलि सधैँभरि पुजा बोहोरा मात्र होइन, पुजा बोहोरा जस्ता व्यक्तिलाई संरक्षण दिएर आफूले मैले जे जति गर्न सक्छु त्यसको लागि म गर्नको सहयोग गर्नको लागि सदैव तयार छु।
रक्षा नेपालको अध्यक्ष मेनुका थापाले पुजा बोहरालाई यसरी बाहिर ल्याउनुमा मिडियालाई पनि लान्छना लगाउनु भएको छ, तपाईँ लगायत धेरैलाई लान्छना लगाउनु भएको छ, एउटा गिरोह नै संलग्न छ भन्नुभएको छ। अब के पुजा बोहोरा चाहिँ समाजमा मुख देखाएर हिँड्नै लाजमर्दो किसिमको हो त?
यो कुरा मैले बोल्नुभन्दा पनि पुजा बोहोरा बच्चा होइन, पुजा बोहोरा कानुन पढ्दै गरेको कानुनको दोस्रो वर्ष अध्ययनरत विद्यार्थी हो। उसलाई ललिपप दिएर ललिपप खुवाएर चाहिँ फकाएर फकिने ऊ व्यक्ति होइन। उसले चाहिँ एउटा कानुनको विद्यार्थी भएले यसको आफै वकालत गर्न सक्छ। उनले मिडिया मार्फत सबै कुराहरू यो कुरा पछाडि यस विभिन्न किसिमका टिक्का टिप्पणी हुन्छन् भन्ने हिसाबले नै पुजा बहिनी र म लगायत सम्पूर्ण हाम्रो जति पनि शुभचिन्तकहरू हुनुहुन्छ उहाँहरूसँग मैले अनुनय विनय गरिसके पछाडि यो पत्रकार सम्मेलन गरेर यसको वास्तविकता बाहिर ल्याउनुपर्छ भन्ने भए पछाडि बाहिर ल्याएको र पुजा बोहराले मिडिया रिपोर्टर्स क्लबबाटै भन्दै गरेकी छिन् यो कुराहरू यो उहाँहरूले लगाउनु भएका जति पनि आक्षेपहरू सरासर गलत हुन् र म आफैले म सधैँभरि कति दिन मास्क लगाएर हिँड्ने, यो हाम्रो नेपाली समाज यस्तो कन्जर्भेटिभ छ, अर्काको श्रीमती चाहिँ लिएर हिँड्ने, तर एउटा पीडित बहिनीलाई ल पुजा बोहोरा र प्रियम शर्मा जस्तो व्यक्तिलाई म बिहे गर्छु भनेर भन्ने व्यक्ति को छ? यदि सधैँभरि उनीहरू कति दिन मास्क लगाएर हिँड्ने, एउटा अर्काको श्रीमती चाहिँ ललाइ फकाइ गरेर लिएर हिँड्ने, जति पनि सेलिब्रेटी छन् यो समग्र यो सबैलाई थाहा भएकै कुरा हो। तर उनीहरू कति दिन चाहिँ डर त्रास लाज भनेर उनीहरू त यो एउटा एक्सिडेन्टमा भएको कारणले गर्दाखेरि उनीहरूले आफैले व्यक्तिगत रूपमा भनिसकेकोले गर्दाखेरि यो चाहिँ सरासर गलत हो। के अरे बच्चा होइन, अन्डर 15को ऊ होइन। नेपालको कन्स्टिट्युसनले के भन्छ, मैले सुनेअनुसार नेपालको कन्स्टिट्युसनले के भन्छ भने यदि 15 वर्षभन्दा अथवा 16 वर्षभन्दा नाबालिगको हकमा चाहिँ कुनै पनि कुराहरू सबै कुराहरूलाई ब्लर गर्नुपर्छ, मिडियाले पनि त्यो कुराहरूलाई ब्लर गर्नुपर्छ भन्ने सुनेको छु। यो कति सत्य हो? अब आफै म सधैँ अब मास्क लगाएर म सधैँभरि हिँड्न चाहन्दिनँ, म अब खुलस्त रूपमा हिँड्न चाहन्छु। यदि मलाई कसैले आएर छाती मार्छ भने पनि म त गोली थाप्न तयार छु भनेर उहाँहरूले चाहिँ आफैले भनिसके पछाडि म आफै फेस गर्छु। अब कति चाहिँ म लुकेर हिँड्ने, कति चाहिँ मास्क लगाएर हिँड्ने भन्ने कुरा भएको यो सरासर गलत हो।
हजुर, अन्त्यमा सरकारवाला निकायलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अन्तिममा नेपाल सरकार र नेपाल सरकारसँग सम्बन्धित सरकारवाला निकायहरू जति पनि छन् उहाँहरूलाई समक्ष म के हार्दिक अपिल गर्दछु भने उहाँहरूले जति पनि आरोपहरू म प्रति अहिले त पछिल्लो चरणमा प्रदीप घिमिरेप्रति जति पनि आरोपहरू लाञ्छनाहरू लगाइरहनु भएको छ त्यो सरासर गलत हो।
यदि पुजा बोहोरा चाहिँ मेन्टली डिसअर्डर भएको व्यक्ति हो, अझै पनि ऊ चाहिँ उसले चाहिँ मेन्टलको औषधि खाइरहेको थियो, उसमा होस्टेल गए पछाडि चाहिँ उसले स्कुल गए पछाडि छोडेछ भन्ने कुरा जति पनि लगाउनुहुन्छ। यदि पुजा बोहोरा पहिला मेन्टली डिसअर्डर भए पनि जब रक्षा नेपालमा आएर बस्यो, रक्षा नेपालमा आएपछि उसको मेन्टली डिसअर्डर भएको व्यक्तिले एसएलसीमा फर्स्ट डिभिजन कसरी ल्याउँछ, प्लस टूमा फर्स्ट डिभिजन कसरी ल्याउँछ? अर्को कुरा तपाईँको के अरे कोरियामा भएको 25वटा राष्ट्रको को तेक्वान्दो कम्पिटिसनमा पुजा बोहराले गोल्ड मेडल कसरी हात पारिन्? यो चाहिँ आम जनमानसमा खडा हुने यो क्वेसन हो। अर्को कुरा मिडियामा के पनि भन्नुभएको छ भने उहाँले चाहिँ यो आम सर्वसाधारण स्वदेशी तथा विदेशी सबैलाई थाहा भएकै कुरा हो, 2071 सालमा भुइँचालो गयो भनेर उहाँले पटक पटक राष्ट्रिय मिडिया मार्फत भन्दै गर्नुभएको छ। यो नेपालमा 2072 साल वैशाख 12 र वैशाख 29 गते गएको विनाशकारी भूकम्प जस्तो यस्तो घटना पनि उहाँले चाहिँ यो 71 सालमा गयो भूकम्प गयो भनेर भनिरहनु भएको छ। अब उहाँ यो चाहिँ अब यसमा चाहिँ मैले खासै केही भन्नु भएन, मलाई उहाँले भनिरहनु भएको जति पनि अभिव्यक्ति त्यो सुन्दा मलाई एकदम लज्जा महसुस हुन्छ। त्यसै गरी पुजा बोहोरा मेन्टली डिसअर्डर भएको व्यक्ति भए तादेखि पुजा बोहरालाई उसमा चाहिँ रिहाबमा राखिन्थ्यो अथवा उसलाई चाहिँ मानसिक उपचार गरिन्थ्यो भने चाहिँ पुजा बोहरालाई किन चाहिँ सडकमा लगेर छोडियो? पुजा बोहोरा के अरे आफ्नो चाहिँ न्यायको भिख माग्दै महानगरीय प्रहरी परिसर रानी पोखरीमा जाँदाखेरि रानी पोखरीमा किन पुजा बोहराको निवेदन दर्ता गरिएन? मेनुका थापाभन्दा अगाडि नै मेनुका थापाले त 16 गते उहाँहरूले प्रहरी परिसर हनुमान ढोकामा जारी दिनुभएको छ, तर 13 गते नै पुजा बोहोरा र पुजा बोहोरा उजुरी निवेदन दिनको लागि मलाई यस्तो यस्तो गरियो भनेर चाहिँ उहाँहरूले पुजा बोहोरा उसमा हनुमान के अरे महानगरीय प्रहरी परिसर रानी पोखरीमा जाँदाखेरि उसलाई चाहिँ किन कुनै पनि सङ्घ संस्थामा पठाइएन अथवा किन बुझेन? र त्यसै दिन त्यहाँको स्टाफहरूलाई चाहिँ मेनुका थापालाई फोन गर्दाखेरि मेनुका थापाको फोन फरवार्ड गरिएको थियो भनेर भन्नेमा भनेको सुन्नमा आएको छ। त्यो चाहिँ अब खास के हो, किन त्यसरी मोबाइल फरवार्ड गरेर राखियो? पुजा बोहरालाई चाहिँ किन संरक्षण दिएन? त्यहाँका विभिन्न कर्मचारीहरू हुनुहुन्थ्यो होला, कुनै पनि कर्मचारीहरू आएर चाहिँ लिएर जानु भएन। रक्षा नेपाल त एउटा व्यक्ति होइन, संस्था कहिले पनि व्यक्तिभन्दा माथि संस्था के अरे संस्थाभन्दा माथि व्यक्ति कहिले पनि हुन चाहिँ हुँदैन। उहाँले म जति पनि लान्छना लगाइरहनु भएको छ। अब म नेपाल सरकारको प्रधानमन्त्री राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री केपी शर्मा ओली र अहिले संयुक्त राष्ट्र केपी शर्मा ओलीको जुन संयोजकत्वमा जति पनि नेपाल सरकारका मन्त्रीमण्डलहरूको जुन विस्तार गरेको छ, मन्त्रीज्यूहरू हुनुहुन्छ र त्यसको चाहिँ शान्ति सुरक्षा लगायतका जति पनि सेक्टरहरू हेर्ने जुन सम्बन्धित सरकारका निकायहरू छन्, मन्त्रालयहरू छन्, गृह मन्त्रालय समक्ष म के हार्दिक आह्वान अपिल गर्दछु भने यदि प्रदीप घिमिरे गलत साबित भयो, प्रदीप घिमिरे चाहिँ पुजा बोहरालाई आश्रय दिँदाखेरि उसले चाहिँ नेपालको कानुन मिचेर कुनै पनि कुकार्य गरेको छ भने नेपाल सरकारले कुन किसिमको दण्ड सजाय दिन सक्छ? प्रदीप घिमिरे मात्र होइन, प्रदीप घिमिरेको मिसेस तुलसी भण्डारी, छोरी 11 महिनाको छोरी प्रत्युषा घिमिरे, भाइ नवीन घिमिरे र बहिनी प्रिनम शर्मा लगायत र व्यक्तिगत रूपमा म प्रदीप घिमिरे लगायतको सम्पूर्ण परिवारलाई नेपाल सरकारले यदि दोषी ठहर्याउँछ भने त्यसको कानुनको दायरामा गएर म कुनै पनि दण्ड सजाय भोग्न म तयार छु। तर उहाँले मलाई मिडिया मार्फत अब के अरे प्रदीप उनीहरूलाई चाहिँ असुरक्षा छ, सधैँ असुरक्षा छ, अब उनीहरू कसरी खुलेआम हिँड्छन्, उनीहरूको भविष्य के हुन्छ भन्ने कुराहरू चाहिँ जति पनि आक्षेपहरू लगाइरहनु भएको छ मेनुका थापा दिदीले, तर त्यो चाहिँ सरासर गलत हो। यसमा चाहिँ निष्पक्ष रूपमा छानबिन होस्, दोषीलाई कारवाही होस् र पीडितलाई न्याय दिलाइयोस्। र प्रदीप घिमिरे दोषी ठहरियो भने प्रदीप घिमिरे एक प्रदीप घिमिरे मात्र होइन, प्रदीप घिमिरेको परिवारलाई नै दण्ड सजाय दियोस् भन्ने कुरा भन्न चाहन्छु। तर प्रदीप घिमिरे दोषी ठहरेन र जति पनि मिडिया मार्फत केही मिडिया मार्फत जब शुभदिन भर्खर शुभदिन.कमले जति पनि मलाई आरोप लगाएर मेरो सिडिओको अहिलेको तत्कालीन सिडिओ जाजरकोटको सिडिओ ललित कुमार बस्नेतज्यूको समेतले मलाई सर्टिफिकेट प्रदान गर्नुभएको थियो। त्यो सर्टिफिकेट त्यो समेत उहाँले चाहिँ फेसबुकमा हाल्नुभएको छ, के अरे उहाँहरूले चाहिँ सामाजिक सञ्जाल मार्फत पेस गर्नुभएको, बाहिर ल्याउनु भएको छ र मिडियाले चाहिँ शुभदिन.कमले यो जुन न्युज लिएको छ त्यसप्रति म घोर निन्दा र भर्त्सना गर्दछु। यदि म प्रदीप घिमिरे गलत साबित भयो भने नेपालको कानुनले जुन सजाय दिन्छ त्यो सजाय भोग्न तयार पनि हिजो पनि थियो, आज पनि छ र भोलि पनि हुनेछ। तर यदि गलत न्युजहरू सम्प्रेषण गरेर आफ्नो के अरे उसलाई न्युजलाई चाहिँ भाइरल बनाएर धेरै भ्युवर बढाएर जति पनि इन्कम गर्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ प्रति चाहिँ नेपाल सरकारको गृह मन्त्रालय अन्तर्गत नेपाल सरकारले मिडिया क्षेत्र हेर्ने सूचना तथा सञ्चार मन्त्रालय छ, सूचना तथा सञ्चार मन्त्रालयको पनि मन्त्रालयले यसको चाहिँ निष्पक्ष छानबिन गरेर दोषीलाई कडाभन्दा कडा कारवाही गरियोस् भन्ने आह्वान गर्दछु।
अब पुजा बोहराको भविष्य के हुन्छ त?
अब पुजा बोहरा मात्रै होइन, पुजा बोहरासँग प्रिणम शर्मा पनि छ। यदि नेपाल सरकारले नेपाल सरकार र नेपाल सरकारसँग सम्बन्धित सरकार राख्ने सम्बन्धित सरकारवाला निकायहरूले पुजा बोहरा र प्रिणम शर्मालाई के कस्तो न्याय दिनुपर्छ भने त्यो नेपाल सरकारले गर्नुपर्छ। तर नेपाल सरकारले यदि हामी गर्न सक्दैनौँ र प्रिणम शर्मा र पुजा बोहरा र प्रिणम शर्मालाई अब प्रदीप घिमिरेले नै न्यायको लागि उसैले लड्नुपर्छ र सम्पूर्ण काम कारबाहीहरू प्रदीप घिमिरेले अगाडि बढाउनुपर्छ भनेर यदि नेपाल सरकार र नेपाल सरकारसँग सम्बन्ध राख्ने सम्बन्धित सरकारवाला निकायहरूले त्यो जिम्मेवारी चाहिँ मिडियाकर्मी, त्यसमा पछाडि पुलिस प्रशासन र नेपाल सरकारको तर्फबाट सबैलाई एउटा माइनोट बनाएर मलाई लिखित रूपमा दस्तखत गरेर दिनुभयो भने मेरो दुईवटा बहिनी छन्, दुईवटा बहिनीमाथि एउटा अर्को बहिनी थपिन्छ, तेस्रो बहिनीको रूपमा म पुजा बोहरालाई चाहिँ म स्वीकार्न तयार छु र पुजा बोहरा र प्रिणम शर्माको लागि सदैव मैले के कति गर्न सक्छु र उनीहरूको न्यायको लागि पुजा बोहरा र प्रिणम शर्मा चाहिँ समग्र नारीहरूको लागि हकहितको लागि सधैँ अगाडि बढी नै रहनेछु।